This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाई माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494 मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट रातो पुललाई एकपटक भिजिट गर्नुहोस्।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा यस धर्म टेलिभिजन र कार्यक्रम बुद्धलाई चिनौमा म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु। आज विशेष गरिकन यहाँहरू समक्ष मैले बुद्ध धर्म, बुद्ध शिक्षासँग सम्बन्धित एक व्यक्तित्वलाई निमन्त्रणा गरेको छु र उहाँ अतिथि आफैमा सद्धम्म कोविद अर्थात् परियत्ति शिक्षामा उहाँले सद्धम्म कोविद गरिसक्नु भएको छ भने त्यस्तै गरेर उहाँ पूर्व भिक्षु पनि हुनुहुन्छ र यो विषयमा उहाँलाई नै अहिले हामी सोध्नेछौँ र उहाँ हुनुहुन्छ अतिथि बिदुरमान बम्जनज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, शुभ मङ्गलम सबैलाई नमस्कार।
अब अलिकति जस्तो अघि मैले थोरै आफ्नै हिसाबले मात्रै परिचय दिएँ, यहाँकै आफ्नै मुखारबिन्दुबाट आफ्नो जन्म जिल्ला, आफ्नो चाहिँ हुर्केको बढेको ठाउँ, शिक्षा सम्बन्धी परिचयात्मक एउटा केही विषय बोलिदिनुहोस् न।
हजुर, म बिदुरमान बम्जन सदम्म कोविद। मेरो जन्म चाहिँ यही ललितपुर जिल्ला मानिखेल, अहिले चाहिँ महाङ्काल वडा नम्बर 2 मा पर्छ। म त्यो स्थानमा जन्म भएर मैले +2 सम्मको अध्ययन चाहिँ त्यहीँ नै अध्ययन गरेँ र पछि त्यहाँबाट बुटोलमा, रूपन्देही जिल्लाको बुटोलमा गएर त्यहाँ अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहार स्थापना भएको रहेछ र त्यहाँ 2061 सालमा भर्ना भएर त्यहीँ प्रव्रजित भएर चाहिँ लगभग 20 वर्ष भनौँ, यो 81 सालसम्म चाहिँ त्यहीँ भिक्षु जीवन चाहिँ बिताएर बसेँ। अनि त्यहीँ धार्मिक अध्ययन गरेँ। धार्मिकमा पनि अब यो बौद्ध परियति शिक्षा भनेर जुन अखिल नेपाल भिक्षु महासङ्घबाट सञ्चालन भएको त्यो परियति शिक्षामा सदमकोविद गरेँ। त्यस्तै गरेर लुम्बिनी विश्वविद्यालय स्थापना भयो धेरै सङ्घर्ष पश्चात। त्यहाँ पनि अब हाम्रो यो क्षेत्र नै यही भएको हुनाले यसबाट पनि हामीले शिक्षा चाहिँ अध्ययन गर्नुपर्छ, लिनुपर्छ भनेर फेरि त्यो लुम्बिनी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भएको विश्व शान्ति विहार यहाँ नयाँ बानेश्वरमा थेरवाद एकाडेमी भनेर स्थापना भएकोमा त्यहाँ चाहिँ फेरि एमए अध्ययन गरेँ। र त्यो सँगसँगै मैले चाहिँ यो त्रिभुवन युनिभर्सिटीबाट पनि फेरि बुटवल बहुमुखी क्याम्पसबाट शिक्षा विषयमा चाहिँ मेजर नेपाली लिएर एमएड पनि गरेँ।
ए,
र यसरी चाहिँ मेरो यो सानो छोटो परिचय यहाँ चाहिँ प्रस्तुत गर्दैछु।
कति वर्षको उमेरमा चाहिँ यता बिहारतिर जानुभयो?
म लगभग अब 12 पास गरेपछि गएको थिएँ, लगभग त्यो बेला 18-19 वर्षको उमेर थियो होला।
20 वर्षको लामो भिक्षु जीवन, अलिकति अनुभव बताइदिनुहोस् न, कस्तो लाग्यो, अहिले कस्तो लागिरहेको छ?
हजुर। अब यो भिक्षु जीवन भनेको चाहिँ एउटा गृहस्थ जीवन त्याग गरेर त्यो भिक्षु जीवन बिताउने हो। अब गृहस्थ जीवन र प्रव्रजित जीवन त धेरै अन्तर नै छ।
अन्तर छ, अन्तर छ।
हामी गृहस्थ जीवनमा हरेक चिजमा सङ्घर्ष गरिराख्नुपर्छ भने त्यहाँ चाहिँ एउटा धार्मिक सङ्घर्ष त त्यहाँ पनि छ, त्यहाँको सङ्घर्ष चाहिँ एउटा धार्मिक जीवनको लागि मात्रै सङ्घर्ष छ। कसरी हुन्छ हामीले धर्मको शिक्षा अध्ययन गर्ने, आफूले पनि अध्ययन गर्ने, त्यो प्राप्त भएको शिक्षालाई फेरि जनमानसमा प्रचार गर्ने। र त्यहाँ रहँदाखेरि चाहिँ हाम्रो यो संसार दुःखलाई अनुभव गरेर त्यो दुःख संसारबाट चाहिँ कसरी छुटकारा हुन्छौँ भन्ने मात्रै हुन्छ भने यता अब गृहस्थ जीवनमा त त्यो संसार दुःखबाट मुक्ति मात्रै नभइकन एउटा भोग विलासको हो होइन, कसरी चाहिँ अब यही जीवनमा चाहिँ सुख पाउन सकिन्छ, धनार्जन गर्न सकिन्छ भन्ने एउटा पाटो हुने भएको हुनाले धेरै नै फरक छ।
यो त छुट्टै पाटा भयो।
अब भिक्षु जीवनमा त एउटा लाइन, एक लाइन मात्रै हुन्छ भने अब गृहस्थ जीवनमा चाहिँ धेरै लाइनमा चाहिँ हात हाल्नुपर्ने हुन्छ, धेरै लाइनलाई समातेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा सबै चिजलाई माया मोह आदि इत्यादि त्यागेर लाग्दाखेरिको जीवन त्यता एकदम आनन्दको जीवन छ। अब यताको जीवन चाहिँ अलिक सङ्घर्षमय नै।
कुन सूत्रले त्यहाँ पुर्यायो?
त्यहाँ चाहिँ अब हामी एउटा बौद्ध सम्प्रदायमा जन्म भएको होइन, हामीले जाने पनि नजाने पनि तपाईँ हामीलाई थाहा नै छ अब गाउँ गाउँमा बौद्ध शिक्षा कस्तो छ भन्ने त एउटा जे जस्तो भए तापनि एउटा जुन समुदायमा हामी जन्म भयौँ तामाङ समुदायमा, हामी तामाङ समुदाय चाहिँ तिमीहरूको धर्म के हो भन्दा जाने पनि नजाने पनि हामी बौद्ध धर्म मान्छौँ है भन्ने एउटा मनमा छाप चाहिँ बसिराख्यो। त्यही कारणले गर्दा त्यो ज्ञान भए पनि नभए पनि एउटा मान्छेमा एउटा त्यस्तो छाप रहने रहेछ कि जुन समुदायमा जन्म्यो र हाम्रो बाबुबाजेहरूले जुन धर्म अपनाएका थिए त्यसैमा चाहिँ हामी गर्व गर्ने, गर्व मान्नुपर्ने वा मानिने त्यस्तो अवस्था हुने रहेछ र हामी बुद्ध धर्म मान्छौँ भन्ने चाहिँ थियो। त्यसै क्रममा अब हाम्रा अब काकाहरू यो अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार स्थापना हुने कालमा उहाँहरू चाहिँ कता कताबाट जटिल भन्तेज्यूसँग सम्पर्क भएर त्यो संस्थामा चाहिँ उहाँहरू आबद्ध हुनुभएको रहेछ।
ए ए
अनि जुन जटिल भन्तेज्यूले उहाँको लक्ष्य पनि एउटा विहार स्थापना गर्ने, सँगसँगै बौद्ध शिक्षालय पनि स्थापना गर्ने र नेपालमा बौद्ध शिक्षा चाहिँ दिने, नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रियसँग पनि सम्बन्ध राखेर बर्मा, थाइल्यान्ड, श्रीलङ्कामा पनि हाम्रा विद्यार्थीहरूलाई चाहिँ जोइन गर्ने अथवा त्यहाँ चाहिँ सम्पर्क गरेर त्यहाँ पढ्न पठाउने, अध्ययन गर्न पठाउने, यहाँ चाहिँ त्यो बौद्ध शिक्षालय राम्रो स्थापना नहुँदासम्म भनेर उहाँले योजना राख्नुभएको रहेछ। त्यही अनुरूप अब देशभरिबाटै विद्यार्थीहरू चाहिँ भर्ना लिने अभियान चलाउनु हुँदा हाम्रो काकाहरू पनि जानुभएको रहेछ। अनि अब त्यही त हो, गृहस्थ जीवनमा रमाइरहेको त्यहाँ चाहिँ एउटा धार्मिक जीवनमा एकैचोटि प्रवेश हुँदाखेरि उहाँहरू चाहिँ बस्न सक्नु भएन। पछि मैले पनि थाहा पाएर अनि म हेर्छु नि त होइन, कस्तो रहेछ, हामी एउटा बुद्ध धर्म पनि भन्छौँ, बुद्धको शिक्षा कस्तो हुने रहेछ भनेर त्यहाँ म गएँ।
हो हो
त्यहाँ जाँदाखेरि मलाई पनि गाह्रो भएको थियो होइन, केही समय चाहिँ 2-3 महिना चाहिँ मलाई पनि अब यता अब बाहिर गाउँ डुल्दै उफ्रिँदै हिँड्ने मान्छे होइन, एकदम खुल्ला खुल्ला खुल्लम खुल्ला हिँडिराखेको अवस्थामा उहाँ पुग्दा एउटा धार्मिक जीवनमा एउटा कैदी जस्तै भनौँ न, बिहारको चार घेराभित्र बसेर बौद्ध धर्म शिक्षा मात्रै अध्ययन गर्नु पर्दाखेरि चाहिँ 2-3 महिनामा सम्म चाहिँ छटपटी नै हुने रहेछ होइन।
हो त, हो त, हो त, हो त, हो त।
अनि उहाँ जटिल भन्तेज्यूलाई मैले प्रस्ताव पनि राखिसकेको थिएँ, भन्तेज्यू यहाँ अलि मलाई चाहिँ गाह्रो भयो, म चाहिँ फर्किन्छु पनि भनेको थिएँ। तर जे होस् त्यो एकजना मित्र हुनुहुन्थ्यो भक्तराज गोलेज्यू, उहाँ त्यो बेलामा चाहिँ भद्य भनेर चिनिन्थ्यो, उहाँ पनि भिक्षु जीवनमै हुनुहुन्थ्यो।
ए
अनि उहाँ चाहिँ एउटा हामी उमेर पनि मिल्ने र पढाइ पनि सँगसँगै जस्तो भएको हुनाले उहाँसँगै मिलेर काम गर्दै जाँदाखेरि चाहिँ अनि त्यहाँबाट बिस्तारै घुलमिल हुँदै गयो, विपश्यना ध्यानहरू बस्दै गयौँ र अनि त्यहीँ रमाउन थालियो र त्यसरी चाहिँ त्यो भिक्षु जीवनमा चाहिँ म प्रवेश हुन पुगेँ।
प्रवेश गर्यो। अब कुरै कुरामा यहाँले 20 वर्ष जस्तो एउटा लामो अवधि बिताउनु भयो, फेरि पनि अहिले भर्खरै छोडेर अहिले फेरि एउटा गृहस्थ जीवनमै, सांसारिक जीवनमै फर्किनु भएको छ।
हजुर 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 हजुर।
फर्किने उद्देश्यले जानुभएको थियो कि वा चाहिँ त्यहाँ वातावरण अनुकूलता मिलेन या के भयो, के कारणले गर्दा फर्किनु भयो?
अब सबै कुरा राम्रै थियो। त्यहाँ चाहिँ अब वातावरण त त्यही हो, हामी अब पहाडमा जन्मेको, त्यहाँको ठाउँ चाहिँ गर्मी ठाउँ हो। 20 वर्षसम्म चाहिँ सङ्घर्षै गरियो। हुन त त्यो बेलामा पनि एउटा सोच के हुन्थ्यो भने अब बाबुआमाले छोराछोरीलाई अब पढाउने हिसाबले नै पुर्याएको हुन्छ। हुन त म त्यो ठाउँमा आफ्नो आमा बुबाले पुर्याएको भन्दा पनि म आफै स्वेच्छाले नै गएको हो। र त्यो बेलामा पनि मैले चाहिँ 2-3 वर्ष बस्छु भन्ने सोच चाहिँ बनाएको थियो।
ए पहिला
तर अब भिक्षु जीवन प्रवेश गर्दै गएपछि लामो समय बसियो, अब निस्कन्छु भन्ने सोच पनि बनाएको चाहिँ थिएन। अब परिस्थितिले अब हरेक कुरा वातावरणीय, त्यहाँको गर्मी बिस्तारै उमेर पाक हुँदै गएपछि खप्न पनि गाह्रो हुने, स्वास्थ्यमा पनि बिस्तारै त्यो गर्मी वातावरणले समस्याहरू उत्पन्न हुने गर्दाखेरि अनि त्यसले गर्दा त्यो जीवन राम्रो भए तापनि, राम्रो हुँदाहुँदै पनि विशेषले अब वातावरणीय हिसाबले त्यति उपयुक्त नभएपछि आफ्नै गाउँघर नै उपयुक्त होला भन्ने हिसाबले चाहिँ म यतै नै फर्केर आएको।
गाह्रो हुने।
नत्र त्यस्तो नराम्रो भएर त्यस्तो अप्ठ्यारो अन्य किसिमले मन नपरेर त्यस्तो चाहिँ होइन। किनभने जुन बौद्ध शिक्षा ग्रहण गऱ्यौँ त्यो त अमूल्य शिक्षा प्राप्त गऱ्यौँ होइन, त्यो शिक्षालाई त सिरोपर नै राखेर चाहिँ बसिराखेँ।
20 वर्षको अनुभव भनेको त यो चान्चुन कुरा पनि होइन नि त।
हजुर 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 हो हो
अब यसरी ठिक छ, अब यहाँले जुन एउटा बुद्धको शिक्षा ग्रहण गर्नुभयो, एउटा
हजुर हजुर हजुर
अमूल्य चिज प्राप्त गरेर फर्किनु भयो,
हो हो।
आफैभित्र राखिरहने कि त्यसलाई अब कसरी अहिले के गर्दै हुनुहुन्छ, त्यसलाई केही सदुपयोगिताको कुराहरू?
त्यो चाहिँ अब वातावरण परिस्थिति अनुसारले आफूले जाने बुझेको ज्ञानलाई चाहिँ दिन सक्यो भने त्यो आफूले त जान्यौ बुझ्यौ, त्यो अरूलाई पनि बाँड्न सक्यो भने केही न केही अरूको पनि उपकार हुन्छ भन्ने मनमा चाहिँ राखेको छु। र अब त्यस्तै मौकाहरू पर्दा आफूले जाने बुझेको बताउँदै चाहिँ आइरहेको छु। जुन गृहस्थ जीवनमा फर्किए पनि होइन, त्यो जुन भिक्षु जीवन बिताइयो त्यो बेलामा सिकेको कुराहरू, हुन त अब भिक्षु जीवन आजीवन बिताउनुपर्छ भन्ने पनि छैन।
छैन।
हुन त अब बिताउन सक्यो भने त्यो धेरै राम्रो कुरा हो। अब बौद्ध धर्ममा एउटा संस्कारको कुरा पनि आउँछ।
हो हो।
संस्कार जहाँसम्म थियो त्यतिसम्म एउटा भिक्षु जीवन बिताइयो, त्यो पछिको जीवनपछि पनि आफूले जाने बुझेकोलाई चाहिँ समाजमा दिन सक्यो भने त्यो बुद्ध शिक्षा भनेको भिक्षु जीवन मात्रै हुनुपर्छ भन्ने छैन।
छैन छैन।
गृहस्थ जीवनबाट पनि अरूको चाहिँ कल्याण गर्न सकिन्छ। बहुजन हिताय बहुजन सुखाय भन्ने त भगवान बुद्धको एउटा सिद्धान्त पनि हो, उहाँले भन्नुभएको एउटा वचन पनि हो। त्यसको लागि समाज कल्याणको लागि त आफूले जाने बुझेसम्मको परिस्थिति अनुसार समय मिल्दासम्मको बौद्ध परियत्ति शिक्षा अन्तर्गत सहभागी भएर चाहिँ प्रचार प्रसार गरिराखेको छु, गरिराख्ने पनि छु।
अब यहाँले यतिका वर्षसम्म लिएको अमूल्य शिक्षा हाम्रा दर्शकवृन्दहरूलाई पनि धेरै बताइदिनु होला, हामी आशावादी छौँ।
हजुर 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 हजुर।
र अहिले हामी छोटो कमर्सियल ब्रेकको समयमा आइपुगेका छौँ। दर्शकवृन्दहरू, फेरि पनि हामी आउने नै छौँ, कतै नजानुहोला। अहिले छोटो ब्रेक।
हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु। अब जस्तो हाम्रो टेलिभिजन एक त धर्म टेलिभिजन, त्यसैमा हाम्रो कार्यक्रमको नाम बुद्धलाई चिनौ।
हजुर हजुर
अब यहाँले यतिका वर्ष बुद्धलाई चिन्ने काम गर्नुभएको छ, बुद्धको शिक्षा लिनुभएको छ।
हजुर हजुर
फगत भिक्षु मात्र नभएर त्यसको फेरि परियति शिक्षामा पनि सद्धम्म कोविद गर्नुभएको छ।
हजुर
यता फेरि युनिभर्सिटीबाट पनि फेरि मास्टर डिग्री पनि गर्नुभएको छ। अब यहीसँग जोडेर
हजुर
हजुरलाई चाहिँ बुद्धको कुन शिक्षा अथवा कुन आयामले, कुन पाटाले अलिकति आकर्षित गर्यो, त्यो एउटा कुरा, र बुद्धलाई हामीले कसरी चिन्न सक्छौँ अलिकति बताइदिनुहोस्।
हजुर। अब त्यहाँ अध्ययन गर्दै जाँदा अब सुरु सुरुमा त सबै वातावरण हिसाबले फरक नै थियो। अब जुन हामी हाम्रो समुदायमा जन्म भयो त्यहाँ एउटा संस्कार छ नि हैन, आदर गर्नुपर्ने, ढोग्नुपर्ने हैन। त्यस्तै त्यहाँ पनि अब गुरुलाई वन्दना गर्नुपर्ने, वन्दना गर्नुपर्ने हैन।
गर्ने
वन्दना मात्रै भनेर दुई हात जोडेर मात्रै होइन कि घुँडा टेकेर दुई हातले भुइँ छोएर, निधारले पनि छोएर पञ्चाङ्ग दण्डवत गर्नुपर्ने जुन परम्पराहरू छ, एउटा गौरवनीयलाई, पूजनीयहरूलाई एउटा आदर गर्नुपर्ने, गौरव राख्नुपर्ने।
भएन कि पञ्चाङ्ग दण्डवत।
र त्यस्तै त्यति मात्रै नभइकन जुन शिक्षाको साथसाथमा हैन एउटा संस्कार त छँदैछ राम्रो, त्यसको साथसाथमै शिक्षा पनि जुन पञ्चशील जस्तो अपरिहार्य, त्यो चाहिँ नित्यशील पनि भनेर भनिन्छ। भनेको एउटा जीवनमा हर क्षण नभई नहुने शिक्षा पञ्चशील शिक्षा, नित्य शिक्षा है।
पञ्चशील, नित्यशील।
त्यो चाहिँ एउटा आज सिक्यो भोलि पर्दैन भन्ने होइन कि त्यो चाहिँ आजीवन हामी जन्म भइसकेपछि मरण नहुँदासम्म चाहिँ त्यो शिक्षा हामीलाई चाहिँ अनुसरण गर्नुपर्ने शिक्षा रहेछ। अब त्यो शिक्षाहरू त हामीलाई थाहा थिएन हैन। हामी जन्म जुन एउटा कुना कन्दरातिर जन्म भयो, पहाडतिर, बुद्ध बुद्ध भन्ने त थाहा छ, एउटा संस्कारिक रूपमा चाहिँ छ, तर व्यवहारिक रूपमा बुद्धको शिक्षा तपाईँ हामीलाई थाहा छैन। त्यहाँ चाहिँ पञ्चशील जस्तो शिक्षा जुन हिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार कर्महरू गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, अनि मादक पदार्थहरू सेवन गर्नु हुँदैन भन्ने जुन पाँचवटा शिक्षाहरू छ, त्यो शिक्षाबाट चाहिँ हामी बिल्कुल टाढा थियौँ है। अनि त्यहाँबाट त ए यहाँ आइसकेपछि असली भगवान् बुद्धको शिक्षा त यहाँ पो सिक्न पाइने रहेछ भन्ने एउटा मनमा पनि भयो।
भयो।
अनि त्यो सिकाइको क्रममा एउटा बुद्ध धर्ममा चाहिँ के रहेछ भन्दाखेरि एउटा परियति भन्ने रहेछ। त्यहाँ बिहारमा प्रवेश भइसकेपछि परियति शिक्षाको पनि ज्ञान हुँदै आयो। परियति शिक्षा भनेको बुद्ध शिक्षाको एउटा बेसिक ज्ञानहरू पनि हुँदै आयो। अनि त्यो परियतिको सँगसँगै पटिपति भनेर अब ध्यान अभ्यासहरू पनि हाम्रो यो बुद्ध शिक्षामा चाहिँ के रहेछ भन्दाखेरि परियति भनेर सैद्धान्तिक कुराहरूको अध्ययन पनि हुने, पटिपति भनेर फेरि ध्यान भावनाहरू गरेर अभ्यास पनि व्यवहारिक अभ्यासमा पनि रहेछ।
व्यवहारिक
त्यो अभ्यासबाट पनि साँच्चीकै यसबाट तपाईँ हामीमा शान्ति आउँछ कि आउँदैन, यो व्यवहारमा लागू गर्दा यो व्यवहारिक छ कि छैन भन्ने कुराको अनुभव पनि प्रष्ट हुने रहेछ हैन।
छ कि छैन?
अब हामी समाजमा के छ भन्दाखेरि शान्ति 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 भएन, शान्ति चाहियो मात्रै भनिरहेको छौँ। त्यो शान्ति कसरी आउँछ भन्ने नै थाहा छैन, सैद्धान्तिक ज्ञान पनि छैन, व्यवहारिक ज्ञान पनि छैन। त्यो नभइसकेपछि त समाजमा कसरी शान्ति आउँछ?
सुगाले रटे जस्तो शान्ति।
सुगाले रटे जस्तो मात्रै भयो। त बुद्ध शिक्षामा चाहिँ साँच्चीकै सैद्धान्तिक कुराहरू पनि रहेछ, अभ्यास पनि रहेछ, अभ्यासले अनुभव पनि गराउँदो रहेछ। भनेपछि यो जतिको राम्रो शिक्षा त अरू छैन भन्ने भएर त्यसमा चाहिँ अब सुरु सुरुमा चाहिँ त्यति त्यसमा चाहिँ चाख हुँदैन, इन्ट्रेस्ट हुँदैन। जब त्यसमा चाहिँ चाख बढ्दै गयो, हामीले बुझ्दै आयो भनौँ न, परियति पनि भयो, बुद्ध शिक्षाको ज्ञान पनि भयो, ध्यानबाट फेरि अभ्यास पनि भयो, त्यो अभ्यासबाट फेरि भित्री मनबाट हृदयबाट नै त्यसलाई चाहिँ अनुभव गर्न थाल्यो भनेपछि चाहिँ यो बुद्ध शिक्षा जतिको राम्रो शिक्षा अरू शिक्षा रहेनछ भन्ने एउटा भान हुन्छ, भनेको त्यो छाप मनमा चाहिँ पर्छ। त्यति पर्ने बित्तिकै त हामीले शिक्षा अध्ययन मात्रै होइन कि अभ्यास पनि गर्नु पर्दो रहेछ, तब मात्रै शान्ति आउने रहेछ हैन। त्यो शिक्षालाई लिएर अनि यो बौद्ध शिक्षा त्यो चाहिँ प्रभाव पर्दै जाने रहेछ। र हामीले पनि यो बौद्ध शिक्षालाई हामी बुद्ध धर्म मान्छु भन्ने मात्रै नभनिकन यसलाई चाहिँ जान्ने पनि कोसिस गर्नुभयो भने पक्कै पनि यो शिक्षाले चाहिँ हाम्रो जीवनमा केही न केही परिवर्तन ल्याउँछ र हामीले चाहे जस्तै समाज निर्माण पनि गर्न सकिन्छ। र हामी मात्रै होइन, हाम्रो सन्तानलाई पनि, सन्ततिहरूलाई पनि यो शिक्षाले चाहिँ एउटा सभ्य सुसंस्कृत नागरिकमा चाहिँ परिणत गराउन सकिन्छ। त्यो गराउन सक्यो भने हामी मात्रै विकसित हुने होइन, हामी मात्रै राम्रो हुने होइन, हाम्रो सँगसँगै समुदाय पनि राम्रो हुन्छ, समाज पनि राम्रो हुन्छ, राष्ट्र पनि त्यतिकै राम्रो हुँदै जान्छ।
यो अहिले हाम्रो हुन त सबैजना बौद्धहरू,
हजुर हजुर हजुर
बौद्ध अनुयायीहरू एउटा बुद्धको छाताभित्र रहने भन्ने हुन्छ।
हजुर हो हो।
बुद्ध शिक्षा यति कुशल, यति राम्रो, यति सभ्य छ भनेर हामीले मात्र नभएर विश्वले पनि भनिरहेको छ।
हजुर विश्वले भनिरहेको छ। हजुर हजुर
तर हामी यहीँ जो हामी थेरवादीहरू पनि रहन्छौँ, महायानीहरू पनि रहन्छौँ, वज्रयानीहरू पनि रहन्छौँ, तीन प्रकारका हामी यहाँ रहन्छौँ।
हजुर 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 हो हजुर हजुर हजुर
तर आफै आफैमा फेरि चाहिँ हामी मिलिरहेको जस्तो अवस्था छैन।
छैन छैन। हजुर हो।
के लाग्छ यहाँलाई, किन यस्तो भइरहेको छ? यो त नहुनु पर्ने थियो।
अब यस्तो छ, मेन चाहिँ हामी भगवान बुद्धको शिक्षालाई नै अनुसरण गर्ने भएको हुनाले सबै मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने चाहिँ हो। तर पनि के नमिले नमिले जस्तो अब आफ्नो संस्कार संस्कृतिहरू अलिकति फरक पर्ने बित्तिकै यो चाहिँ हामीबाट अलिकति भिन्न छ है भन्ने सोच राखेको कारणले चाहिँ नमिलिराखेको हो। तर आफ्नो संस्कार संस्कृति ठाउँ परिवेश अनुसारले केही न केही फरक त भइहाल्छ नै। त्यो फरकपनालाई जोड दिनुभन्दा पनि हाम्रो उद्देश्य भनेको बुद्ध शिक्षालाई प्रचार गर्ने हो। बुद्ध शिक्षा प्रचार गरेर बुद्धको शिक्षाबाट चाहिँ आम मानिसमा परिवर्तन ल्याउने हो भन्ने सोच राखेर अगाडि बढ्न सक्यौँ भने चाहिँ त्यो विवादहरू आफै नै हटेर जाने कुराहरू हो। किनभने त्यो संस्कार संस्कृति आफ्नो ठाउँ अनुसार विशेष अनुसार चाहिँ फरक भएको मात्रै हो भन्ने मनमा राख्न सक्यो भने त्यो विवाद सबै हटेर जाने कुरा हो। त हामीले त्यो एउटा संस्कार संस्कृतिहरूलाई जोड दिनुभन्दा पनि भगवान् बुद्धले के शिक्षा दिनुभयो हामीलाई त्योतिर चाहिँ जोड दिनुपर्छ भन्ने म चाहिँ मान्यता राख्छु।
जस्तो अब बुद्ध जन्मेको देश नेपाल होइन, अब बुद्ध उत्पत्ति हुनु भन्ने कुरा त्यो एकदम दुर्लभ छ पनि भनिन्छ बुद्ध साहित्यमा, भगवान बुद्धको पनि वचन त्यस्तो छ।
हजुर हो, दुर्लभ छ। हजुर हो, हजुर हो, हो हो
तर भनौँ न भारतवर्षमा त लगभग जम्बुद्वीपमा त लगभग समाप्तै भएको अवस्था बुद्धको अन्त्यपछि होइन, शेखापछि।
हो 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 हो
तर अहिले जुन नेपालकै मात्रै कुरा गर्दा पनि भारतमा पनि त्यही हालत छ, नेपालकै कुरा गर्दा पनि नेपालमै पनि बुद्ध नचिन्ने धेरै छन् अहिलेको अवस्थामा पनि।
हजुर हजुर हो हो धेरै छन् छन्। हजुर हो
अनि बुद्धको शिक्षा त कता हो कता, शान्ति भन्ने त त्यो के हो के हो जस्तो भइसक्यो।
हो हजुर हो हो
बुद्धलाई चिन्न त नेपाली जनताले बुद्धलाई चिन्नु पर्यो होला नि त, बुद्धको शिक्षा अनुसरण गर्नु पर्यो होला।
हो चिन्नु पर्यो। हजुर हो हो हजुर हो
तर यहाँ विकट क्षेत्रमा, नेपालकै कुनै विकट क्षेत्रमा बुद्धको मूर्ति लग्यो भने आहा यो कति राम्रो, यो केटा हो कि केटी हो भनेर सोध्ने पनि अघि हाम्रो कुरै कुरोमा प्रसङ्ग आएको थियो।
हो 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 हजुर हो हो हो
भनेपछि यस्तो अवस्था छ बुद्ध जन्मेको देशमा।
हजुर हजुर हो
यहाँको के छ विचार? एउटा चाहिँ भिक्षु ज्ञानेन्द्र हुँदा अहिले चाहिँ बिदुरमान बम्जन हुँदाको अनुभवले के बताउँछ?
हो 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 हो।
अलिकति यसलाई खोतल्न पाए राम्रो हुन्थ्यो।
होइन, अब बुद्धलाई चाहिँ नचिनेको नै हो, किनभने हामीले पनि पहिला चिनेका थिएनौँ होइन। बुद्धलाई त चिन्न त चिनेका थियौँ, कसरी चिनेका थियौँ? माथि माथिबाट मात्रै चिनेका थियौँ। अब तिमी के धर्म मान्छौ भन्दा म चाहिँ गर्वको साथ भन्थेँ, म तामाङ समुदायमा जन्म भएको हुनाले म बुद्ध धर्म मान्छु। तर बुद्धको शिक्षा के हो त्यो त मलाई थाहा थिएन भने त माथिबाट त चिनियो, तर भित्री रूपमा त भगवान् बुद्धलाई चिन्न सकेको थिएन। अब भगवान् बुद्ध को हो त भन्दा भगवान् हो भन्ने सिद्धियो होइन, हाम्रो भगवान् हो भन्यो सिद्धियो। त त्यतिले मात्रै त बुद्धलाई चिनेको त भएन। त नेपालमा बुद्धलाई नचिन्ने, अब माथिबाट पनि नचिन्ने पनि धेरै छन् होइन। हामी पनि बुद्ध भगवान्लाई भगवानको रूपमा मान्छौँ नि भन्ने मात्रै धेरैजना छन्। भगवान् बुद्ध को हो, किन उहाँलाई भगवान् भनियो भन्ने कुरा भित्री रूपबाट चिन्ने त अघि यहाँले भने जस्तै धेरै नै कमी छ। जबसम्म भगवान् बुद्धलाई राम्रोसँग चिन्न सक्दैन भित्री रूपबाट नै, बाहिरबाट मात्रबाट चिनेर केही सार्थक हुनेवाला छैन। उहाँको शिक्षालाई प्रचार गर्न सक्ने पनि छैन है। मेन त हामीलाई शिक्षा चाहिएको होइन। उहाँलाई बाहिरबाट हो, उहाँ त भगवान् हो, उहाँलाई ढोग गर्यो भने उहाँले आशीर्वाद दिनुहुन्छ भनेर मात्रै पुजेर त केही अर्थ छैन। उहाँ त्यस्तो खालको भगवान् पनि होइन उहाँ, होइन।
यसलाई अहिले फेरि पनि निरन्तरता दिउँला।
हजुर हजुर हो।
अहिले छोटो कमर्सियलको ब्रेकको पालो छ, त्यसपछि हामी फेरि यसैलाई निरन्तरता दिनेछौँ। दर्शक मित्रहरू कतै नजानुहोला।
श्रद्धेय धर्मगुरु।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु र अतिथिज्यूको कुरा अलिकति बाँकी थियो, बुद्धलाई किन मान्छेले चिनिरहेका छैनन् नेपाली जनताहरूले भन्ने विषयमा।
अब अघि भगवान्कै कुरा गरिराखेका थियौँ, भगवान्को रूपमा चिन्ने। तर भगवान् बुद्ध, हामी भगवान् बुद्ध भनिराख्छौँ, भगवान् किन भगवान् भनिएको भन्दा भग्ग रागो, भग्ग दोषो, भग्ग मोह भनेर भनिन्छ। राग द्वेष मोहबाट मुक्त हुनुभएको कारणले गर्दा उहाँलाई चाहिँ भगवान् भनिएको। तर हामीले चाहिँ कसरी बुझिराखेका हुन्छौँ आम जनताले भन्दा, ए उहाँले चाहिँ तथास्तु भन्ने बित्तिकै हामीलाई चाहिँ सबै कुरा पुरा हुन्छ, उहाँ चाहिँ देवता जस्तै हुनुहुन्छ भन्ने त्यस्तो सोचले चिनिराखेका हुन्छ। त त्यो सोचाइ गलत हो। अघि भने भग्ग रागो, भग्ग दोषो, भग्ग मोह, राग द्वेष मोहलाई हटाउनु भएको कारणले गर्दा हामीले भगवान्को रूपमा उहाँलाई चिन्नुपर्छ। र भगवान् बुद्धलाई चिन्नको लागि चाहिँ भगवान् बुद्धले दिनुभएको शिक्षालाई अनुसरण गरेर त्यो मार्गमा हिँडियो भने बल्ल हामीले भगवान् बुद्धलाई चिनेका हुन्छौँ। नत्र अघि भने जस्तै भगवान्को रूपमा मात्रै तथास्तु भनेर मुक्त गराइदिने हिसाबले मात्रै चिन्यो भने त्यो चाहिँ चिनेको हुँदैन।
जस्तो अघि यहाँले भन्नुभयो, जस्तो भग्ग रागो भग्ग दोषो भग्ग मोह, राग दोष मोहलाई उहाँले समाप्त गर्नुभएकोले हामीले के अरे उहाँलाई भगवान भनिएको हो।
हजुर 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 भगवान् भनौँ हामीले। हजुर।
के हो त्यो राग दोष मोह? हाम्रो दर्शकवृन्दहरूलाई किन त्यसलाई हटाउँदैमा भगवान हुनुपर्ने भन्ने कुरा पनि त होला नि त।
अब त्यो राग द्वेष मोह हट्ने बित्तिकै अब कसैप्रति रिस गर्ने पनि भएन, कसैप्रति द्वेष गर्ने पनि भएन, लुट्ने पनि भएन, चोर्ने पनि भएन, अपराधी पनि हुने भएन।
हजुर। के चाहिँ जीवनभर भोगिने सांसारिक दुःखहरूको अन्त्य हुने नै त्यहीँबाट हो कि?
हजुर हजुर होइन, त्यो चाहिँ त्योबाट मात्रै अन्त्य हुने होइन, मार्ग त अरू नै छ। त्यो जस्तै उहाँले बताउनु भएको अब यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःख अन्त्य हुन्छ, अन्त्य गर्ने बाटो पनि छ भनिएको छ।
त्यो राग द्वेष मोह चाहिँ के हो भन्दा एउटा तृष्णाको कारणले त्यो उत्पन्न हुने हो हैन। तृष्णाको कारणले, त्यो तृष्णाको कारणले राग द्वेषहरू उत्पन्न हुने हो हैन। त्यो तृष्णालाई हटाउनु सक्नुपर्छ। दुःखको कारण भनेकै तृष्णा हो नि त। त्यो तृष्णाबाटै राग द्वेष मोह उत्पन्न हुन्छ।
हो, यहाँनिर जोड्नु पर्यो, दुःखको कारण भनेकै तृष्णा हो।
हजुर, तृष्णा हो।
त्यसो भए त्यो दुःख भनेको कुन कुन दुःखलाई भनेको हो त?
हजुर हजुर
जस्तो हाम्रो जस्तो दर्शकवृन्दहरूलाई भन्नुपर्दा जस्तो मानौँ न, दुःख भन्नाले हाम्रो जीवनमा आइपर्ने हरेक दुःख हो कि वा चाहिँ के हो त?
हजुर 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 हजुर। तर हामीले दुःख भन्ने बित्तिकै भारी बोक्नु पर्यो भने दुःख, कोदालो खन्नु पर्यो भने दुःख हैन, घाँस काट्नु पर्यो भने दुःख, त्यो सम्झिन्छ।
अलिकति।
तर भगवान बुद्धले भन्नुभएको दुःख चाहिँ 8 प्रकारको दुःखहरू छ। हेर्नुहोस् है, त्यो 8 प्रकारको दुःखहरूमा सुरुमा चाहिँ जन्मनु दुःख, जातिपि दुःख। दोस्रोमा जरापि दुःख, बुढो हुनु दुःख, जन्म नै दुःख।
जन्मिनै दुःख,
हेर्नुहोस् है, अब जन्मिनै दुःख, त्यस पछाडि जन्म भयो, बुढो हुनु दुःख है, बुढो भयो फेरि रोगी हुनु दुःख हैन, त्यस पछाडि मरण हुनु दुःख, मरण हुनु दुःख, अनि त्यस पछाडि प्रियजनहरूसँग बिछोड हुनु दुःख हैन।
बुढो हुनु पनि दुःख, बिछोड हुनु दुःख,
अब कसैको बिछोड मरण भएर जाँदाखेरि हामी हैन हात खुट्टा सबै शरीर फालेर रुने कराउने गर्छौँ नि हैन, शोक हुन्छ, परिदेव हुन्छ, डाहा हुन्छ मनमा हैन, एक किसिमको छटपटी हुन्छ, हरेक प्रकारले उत्पन्न भएर आउँछ। अनि अप्रियजनहरूसँग फेरि मिलेर बस्नु पर्यो भने, दिनकै कल झगडा गर्दै बस्नु पर्यो भने त्यो मनमा कहिले शान्ति हुँदैन हैन, त्यसले त्यो पनि दुःख।
अशान्ति,
त्यस्तै गरेर अब इच्छाहरू, अघि भने इच्छाहरू एकपछि अर्को हुँदै जान्छ हैन। आज साइकल किन्यो, भोलि मोटरसाइकल किन्ने इच्छा हुन्छ, भोलि मोटरसाइकल किन्यो, भोलि कार किन्ने इच्छा हुन्छ, कार किन्यो हैन, अब त्योभन्दा बढ्दै जान्छ नि हैन। त्यो इच्छा, त्यो तृष्णा चाहिँ, इच्छा चाहिँ पुरा हुँदैन, एउटा पुरा भयो फेरि अर्को उत्पन्न भएर आउँछ। इच्छाहरू पुरा नहुँदाखेरि के भयो, त्यो मनमा ए यो गर्छु भनेको थिएँ सकिएन हैन, त्यो मनमा चाहिँ के भइरहेको छ, दुःख भइरहेको छ।
सकिएन।
अनि त्यस्तै गरेर अन्तिममा चाहिँ यो पञ्चस्कन्ध शरीर नै दुःख भनेर भनेको छ। यो हाम्रो जुन अहिले शरीर छ त्यो शरीर नै हाम्रो चाहिँ दुःख भनेर 8 प्रकारको दुःखहरूलाई चाहिँ व्याख्या गरिराख्नु भएको छ।
भनेपछि अघि यहाँले भन्नुभएको त्यो राग दोष मोह भनेको चाहिँ जुन तृष्णा भन्नुभएको थियो, त्यो चाहिँ त यी यावत जीवन, अब जन्म नै दुःख भनेपछि, जुन शरीरै दुःख भनेपछि, मर्नै दुःख हैन, रोगी हुनै दुःख भनेपछि यो त्यो भन्ने कुरै भएन।
हजुर हजुर, तृष्णा, हजुर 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 हो, दुःख, हजुर हजुर हो, हजुर हो हो, दुःख, हजुर भएन सब, हजुर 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 भयो भयो।
यहाँ त सम्पूर्ण जीवनभरका कल्पनाको दुःखदेखि लिएर गरिने दुःख सबै पर्यो,
त्योभित्र त हजारौँ दुःखहरू आउनुभयो, प्रमुख चाहिँ 8वटा दुःखलाई चाहिँ बताउनु लिएको छ।
हजारौँ दुःख, त्यो अनगिन्ती, हजारौँ पनि नभनौँ, लिएको छ
हजुर, अब त्यो दुःखबाट, त्यो दुःख चाहिँ कसरी उत्पन्न भयो? तृष्णाको कारणले उत्पन्न भयो हैन, जस्तै इच्छाको कारणले।
तृष्णाको कारण, इच्छा।
त्यो इच्छा चाहिँ कस्तो भन्दाखेरि इच्छा पनि 3 किसिमको हुन्छ अरे, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। काम तृष्णा भनेको चाहिँ अब त्यो जस्तै खाने लाउने इच्छाहरू हुन्छ नि हैन, त्यो चाहिँ काम तृष्णा। यो खान पाए हुन्थ्यो, यो लाउन पाए हुन्थ्यो हैन, यस्तो गर्न पाए हुन्थ्यो, आज घर बनाउन पाए हुन्थ्यो हैन, एक तल्लाको भयो 4-5 तल्लाको 10 तल्लाको बिल्डिङ बनाउन पाए हुन्थ्यो हैन, छोरा छोरी चाहिँ भनेर सबै ती चाहिँ के हो, घर खेत छोरा छोरी परिवार सबै त्यो काम तृष्णा, खाने लाउने सबै त्यो काम तृष्णा। अब भवतृष्णा चाहिँ के हुन्छ अरे भन्दाखेरि यो जन्म त म गरिब भएँ, दुखी भएँ, रोगी भएँ, अर्को जन्ममा त हिष्टपुष्ट बलियो भएर हैन, अर्बौँको मालिक भएर गाडी घोडाहरू पनि भएर जन्म हुन पाऊँ भनेर हामी एक काइयो केरा हैन चाहिँ फलफुल लिएर मन्दिरमा धुप धीप लगेर एक घन्टासम्म घुमाएर हे भगवान् हैन अर्को जन्म चाहिँ यसरी पाऊँ भनेर अर्को जन्मको लागि भोगविलास खोज्ने। जन्म हुने बित्तिकै त अघि भने नि जन्म नै दुःख हो होइन, ऊ मर्नै पर्छ, रोगी हुनै पर्छ, बुढो हुनै पर्छ, त्यो दुःखले त हामीलाई छोड्दैन, त्यो चाहिँ भवतृष्णा।
भवतृष्णा।
अब विभव तृष्णा भनेको चाहिँ स्वर्ग कसले देखेको छ र नर्क कसले देखेको छ र भन्ने उसले राम्रो र नराम्रो कुनैको पनि विश्वास हुँदैन, उसले जे पायो त्यही गर्छ, त्यसले पनि फेरि त्यो अघिको 8 प्रकारको दुःखहरू निम्त्याइराखेको हुन्छ। त्यो चाहिँ कारण।
अब जस्तो यहाँ हामीसँग हुन त समय छैन, अलिकति छोटकरीमा अब थोरै हुन त अब यहाँनिर ज्ञानको कुरा आउँछ, बुद्ध शिक्षा भन्ने बित्तिकै बोधको ज्ञानको कुरा आउँछ।
हजुर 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 हो, हजुर हो, ज्ञानको कुरा आउँछ।
तर यहाँनिर एउटा कस्तो एउटा भ्रम पनि छ भने जुन चिज देखिएकै छैन, जुन चिज छँदै छैन, विज्ञानले पनि प्रमाण गर्दैन, यथार्थमा पनि छैन, त्यसको चाहिँ हौवा गरेर भ्रम फैलाएर चाहिँ मान्छेमा एक प्रकारको छाप बनाएर मान्छेबाट फाइदा लिने कामहरू, जस्तो बुद्धलाई भगवान भनियो, तर यहाँ ईश्वरको कल्पना छ, ईश्वरसँग फेरि बुद्धलाई फेरि ईश्वर पनि भन्ने गरिन्छ एक अर्थमा, फेरि अर्को देवता भन्ने, त्यो ईश्वरलाई परमेश्वर, ईश्वर, परमेश्वर, प्रभु जे जे भन्नुहोस्, यतापट्टि आएर फेरि देवता पनि भनेर भन्यो, फेरि देवी देवता यावत कुरा पनि भन्यो, यतापट्टि आएर भगवान पनि भन्यो।
हजुर छैन, छँदै छैन। हजुर हो, छैन। हो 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 हो
अनि जनताहरू मान्छेहरू यहाँनिर अलमलमा परिरहेछन्।
हो हो हो।
त्यो भएर यो पनि अलिकति मान्छेलाई वास्तवमा बुझ्नुपर्ने देखिन्छ। के छ, के लाग्छ यहाँ?
एकदम यो बुझ्नै पर्छ। जुन बुद्ध शिक्षा अध्ययन गर्दै जाँदाखेरि बिल्कुल त्यो व्याख्याहरू भ्रमित बनाएको मात्रै हो।
अलि छोटोमा।
अघि भन्यो नि होइन, अब जुन नभएको कुराहरू जस्तै स्वर्ग नर्क भन्ने कुराहरू पनि मान्छेले भ्रमित बनाइदिएको छ। भगवान बुद्धले भन्नुभएको स्वर्ग भनेको चाहिँ के भन्दा स्वर्ग भनेको सुख ऐश्वर्य, नर्क भनेको चाहिँ पालीमा निरय भन्छ, नि भनेको छैन, रय भनेको सुख, सुख भन्ने चिज अलिकति पनि छैन भनेको अर्कै अर्थ लगाइदियो, बनाइदियो होइन।
बस बस बस। अब यहाँ त अर्कै अर्थ लगाइदियो, कल्पनाको संसार बनाइदियो।
भगवान बुद्धले भन्नुभएको स्वर्ग नर्क हामीले हेरौँ न, सुख ऐश्वर्य भन्नु र नभएको स्वर्ग भन्ने त बेग्लै कुरा भयो नि त। जहाँ सुख ऐश्वर्य छ त्यसैलाई स्वर्ग, जहाँ दुःख छ त्यसैलाई नर्क भने। ए मेरो जीवनमा कस्तो नर्क जस्तै भयो भनेर अनुभवको कुरा नि, अहिले अनुभव गर्ने कुरा, त्यो चाहिँ परको कुरा नभइकन बुद्ध शिक्षाले अहिले अनुभव गर्ने बताउँछ कि।
हो हो।
त्यही कारणले गर्दा यो सुख ऐश्वर्यलाई स्वर्ग भनेको रहेछ, दुःखलाई नर्क भनेको रहेछ भनेर हामीले बुझ्नु पर्यो। जस्तै अब राम्रो काम गर्यो भने उसले सुख पाउँछ नि त यही जीवनमा, नराम्रो काम गर्यो भने अहिले मानौँ न चोर्ने मान्छेलाई अहिले पुलिसले चाहिँ होइन उसले हतगडी लगाएर काल कोठरीमा थुनिदिन्छ, त्यहाँ उसले सुख पाउँछ त? पाउँदैन। त्यसैलाई उसले चाहिँ नर्क भने मैले सुख पाएन भनेर अनुभव गर्नु पर्यो होइन। राम्रो काम गर्दा स्याबासी पाउँछ, नराम्रो काम गर्दा दण्ड पाउँछ भन्ने शिक्षा हो बुद्ध शिक्षा भनेको।
भनेपछि पछिल्ला जो चाहिँ आगन्तुक व्यक्तिहरूले त्यहाँ चाहिँ शब्दको खेल खेलेको जस्तो एउटा चाहिँ देखिन्छ।
हजुर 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 खेलेको एकदम। अघि त्यो भगवान्को कुरा गऱ्यौँ, हामीले पनि भन्छौँ नि, हामीलाई एकदम दुःख पीडा परिराखेको बेलामा कोही कसै आएर त्यो बेलामा दुःख पीडाको बेलामा सहयोग गरिदियो भने ओहो तपाईँ त मेरो लागि भगवानै भइदिनु भयो भन्छौँ नि, किन उहाँलाई भगवान् भनेको भन्यो त?
हो हो। अब हामी अन्तिम चरणमा छौँ।
हजुर हजुर हजुर
अब हामीसँग 1-2 मिनट मात्रै बाँकी छ।
हजुर
जस्तो यहाँले 20 वर्ष बिताउँदाको भिक्षु ज्ञानेन्द्र अर्थात् ज्ञानेन्द्र भन्ते र अहिले चाहिँ बिदुरमान बम्जन अनुभवी एउटा चाहिँ कोविद सद्दम्म कोविद बौद्ध विद्वान।
हजुर हजुर
अब हाम्रा अन्त्यमा धर्म टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने अब संसारमा सबै दुःखबाट मुक्त हुन नै चाहन्छन्। जुन भगवान बुद्धले दिनुभएको शिक्षा पनि यो संसारिक दुःख अघि भन्यो त्यो दुःखबाट मुक्त हुने शिक्षा नै हो। जति जे व्याख्या गरे पनि विश्लेषण गरे पनि हामी पनि यही जीवनमै सुख चाहन्छौँ भनेदेखि जुन भगवान बुद्धले दिनुभएको शिक्षा, जुन आधारभूत शिक्षा, जुन पञ्चशीलको शिक्षाहरू छ, त्यही भएर अघि मार्गहरू त छन्, दुःख व्याख्या गर्दै जाँदा त्यो दुःखबाट अन्त्य हुन सकिन्छ, त्यो कारणलाई हटाउन सकिन्छ। त्यो हटाउने उपाय मार्ग भनेको के हो भन्दा छोटकरीमा चाहिँ अब व्याख्या गर्दा अष्टाङ्गिक मार्ग छ, 8वटा मार्गहरू, छोटकरीमा चाहिँ त्यसलाई दान शील भावना भनेर भनिन्छ होइन। कति सजिलो छ हेर्नु त, दान पुण्य गर्ने जसले हाम्रो लोभ तृष्णा घटेर जान्छ। दिनै जान्दैन भने त घट्ने कुरै भएन। जति हामीले दान पुण्यहरू गर्न सक्यौँ त्यति उसको लोभ तृष्णा चाहिँ घट्दै जान्छ रे। यो संसारमा केही रहन्छ, हामीले उपकार गर्नुपर्छ, दान दिनुपर्छ भन्ने चेतनाले दान। शील भनेको अघि जुन पञ्चशीलको कुरा गऱ्यौँ, हिंसा गर्नु भएन, चोरी गर्नु भएन, व्यभिचार कर्म गर्नु भएन, झुटो बोल्नु भएन, मादक पदार्थ सेवन गरेर मातेर हिँड्नु भएन। शील, दानशील भावना। अब त्यसलाई बलियो बनाउनको लागि फेरि अनुभवको आधारबाट भित्री मनबाट नै त्यसलाई बुझ्नको लागि त फेरि के गर्नु पर्यो, अभ्यास पनि गर्नु पर्यो नि त हैन, त्यसलाई ध्यान पनि गरेर त्यसलाई अनुभव गर्नु पर्यो।
पर्यो।
त्यसरी दान, शील, भावना यो तिनटाको अभ्यास गर्यौँ भने पक्कै पनि हामीले भगवान बुद्धलाई चिन्न सक्छौँ, चिनेको हुन्छौँ। र त्यो हामीले गरेको अभ्यासबाट अरूले पनि अभ्यास गरेर उहाँहरूले पनि बुद्ध शिक्षामा लागेर साँच्चीकै समाजमा चाहिँ शान्ति ल्याउनको लागि, हैन, समुदायमा शान्ति ल्याउनको लागि एउटा इँटा थपेको काम कार्य हुनेछ। त्यही कारणले हजुर
हवस् त, यहाँलाई अब यतिका व्यस्तताको जीवनमा रहेर पनि हामीलाई समय दिनुभयो, यतिका अनुभवहरू ज्ञानगुण हाम्रा दर्शकवृन्दहरूलाई दिनुभयो, यहाँलाई धेरै धेरै साधुवाद, धन्यवाद।
ल हजुर।